साथीहरु नमस्कार। साथीहरु, लाइफ इन्सुरेन्सको बचतलाई पनि हामीले एउटा प्यासिभ इन्कमको रूपमा लिन सकिन्छ। अब तपाईहरुलाई लाग्छ what is passive income, यो प्यासिभ इन्कम भनेको के हो त? कस्तो इन्कमलाई प्यासिभ इन्कम भन्छ, कस्तो इन्कमलाई एक्टिभ इन्कम भन्छ? साथीहरु, यो अलिकति बुझ्नु जरुरी छ। इन्कम हामीले दुई तरिकाबाट गर्न सकिन्छ, एउटा एक्टिभ इन्कम, एउटा प्यासिभ इन्कम। अब हामीले एक्टिभ इन्कम भनेको के हो र प्यासिभ इन्कम भनेको के हो, हामी त्यसलाई अलिकति बुझौँ। यो एक्टिभ इन्कम र प्यासिभ इन्कम चाहिँ नव अर्थशास्त्री रोबर्ट टी कियोसाकीको भनाइअनुसार म तपाईहरुलाई यहाँ बताउँदैछु। What is passive income अथवा what is active income. अब यसैलाई एक्टिभ इन्कम र प्यासिभ इन्कमको बारेमा छोटो भनाइसहित म तपाईहरुलाई प्रस्तुत हुँदैछु। एक्टिभ इन्कम भनेको चाहिँ तपाईको हाम्रो श्रम, सिप र समय, श्रम, सिप र समय र बुद्धि विवेक, यो विवेक हाम्रो विवेक प्रयोग गरेर प्रत्यक्ष रूपमा संलग्नका साथ आर्जन गर्ने आम्दानीलाई हामीले प्रत्यक्ष इन्कम भनिन्छ, प्रत्यक्ष आम्दानी अथवा एक्टिभ इन्कम भनिन्छ। अब प्यासिभ इन्कम भनेको के हो त? भने प्यासिभ इन्कम भनेको चाहिँ हामीले केही मात्रामा इन्भेस्टमेन्ट गर्यौँ, आफ्नो पैसा आफूले कमाएको पैसा इन्भेस्ट गर्यौँ र त्यो इन्भेस्टले श्रम, सिप, समय र विवेक प्रयोग नगरिकन पनि तपाईलाई कुनै चिजले निरन्तर रूपमा त्यो तपाईको सम्पत्तिको रूपमा भइरहन्छ, त्यो निरन्तर रूपमा तपाईलाई त्यसले इन्कम जेनेरेट गर्छ र त्यसले आम्दानी तपाईलाई थप सिर्जना गराइदिन्छ भने त्यसलाई भन्छ प्यासिभ इन्कम। भने हेर्नुहोस् है फेरि, हाम्रो श्रम, सिप र समय प्रयोग नगरिकन अथवा कुनै एउटा समय एक बखत प्रयोग गर्ने र त्यो प्रयोग गरिसकेपछि श्रम, सिप र समय त्योभन्दा पछाडि चाहिँ लगानी नगरिकन त्यो तपाईँले लगानी गर्नुभएको एमाउन्टले, पैसाले अथवा सम्पत्तिले बिस्तारै इन्कम जेनेरेट गर्छ, त्यस्तो इन्कमलाई हामी प्यासिभ इन्कम भन्छौँ। अब त्यो प्यासिभ इन्कम विभिन्न तरिकाबाट गर्न सकिन्छ। जस्तै तपाईँले कुनै ठाउँमा पैसा लगानी गर्नुभयो अथवा ब्याङ्कमा चाहिँ तपाईँले एफडीमा राख्नुभयो, एफडीबाट तपाईँको श्रम, सिप, समय त्यहाँ प्रयोग हुँदैन, तर ब्याङ्कले तपाईँको पैसा चलाए बापत तपाईँलाई ब्याज दिन्छ, त्यो ब्याज चाहिँ तपाईँको प्यासिभ इन्कम। अथवा तपाईँले कोही मान्छेलाई ब्याजमा पैसा लगाउनुहुन्छ अथवा कुनै कम्पनीको सेयरहरू तपाईँले किन्नुभएको छ, त्यो सेयरले तपाईँलाई वार्षिक रूपमा चाहिँ तपाईँले बोनस जेनेरेट गर्छ भने यस्तो इन्कमलाई भन्छ प्यासिभ। अब त्यही प्यासिभ इन्कमको एउटा स्वरूप हो लाइफ इन्सुरेन्स। त्यो लाइफ इन्सुरेन्सलाई पनि हामीले प्यासिभ इन्कमको रूपमा लिन सकिने भयो भने अब म त्यतैतिर अगाडि बढ्न चाहन्छु। जीवन बिमाले पनि तपाईँलाई प्यासिभ इन्कम दिन सकिन्छ। त्यो प्यासिभ इन्कम कसरी दिन सकिन्छ भन्ने सम्बन्धमा अगाडि बढाउँछ। यहाँ प्रश्न छ, लाइफ इन्सुरेन्सले कसरी निष्क्रिय आम्दानी अथवा प्यासिभ इन्कम दिन्छ तपाईँलाई? लाइफ इन्सुरेन्सले कसरी निष्क्रिय आम्दानी अथवा प्यासिभ इन्कम दिन्छ त भन्ने सम्बन्धमा साथीहरू अब यसको बारेमा अगाडि बढौँ। लाइफ इन्सुरेन्समा तपाईँलाई प्यासिभ इन्कम दिने भनेको चाहिँ बोनस हो। तपाईँले धेरै सुन्नुभएको होला, बिमा कम्पनीमा बिमा गर्दाखेरि तपाईँले वार्षिक प्रिमियम शुल्क तिर्ने र त्यसैबाट तपाईँले बोनस जेनेरेट गर्ने, बोनस प्राप्त गर्नुहुन्छ। तपाईँले पाउने बोनस, बिमा समाप्तिमा पाउने रकम, त्यो प्यासिभ इन्कम तपाईँलाई यो तरिकाले आउँछ। त्यसैले हामीले के छ भन्दाखेरि म यसलाई कम्पेरिटिभली तपाईँलाई बुझाउनको लागि के भन्न चाहन्छु भने यहाँ मैले पहिला हामी यतातिर जाउँ यो बोनसतिर। जस्तै मैले बिमाङ्क रकम 20 लाखको राखेको छु, कुनै एकजना मान्छेको 20 लाखको बिमा गर्यो कसैले, त्यो बिमितको उमेर पनि 20 वर्ष राखेको छु मैले यहाँ साथीहरू। अनि त्यसपछि बिमा अवधि पनि 20 वर्ष राखेको। अब बिमा शुल्क चाहिँ 20 वर्षको 20 लाखको 20 वर्षको मान्छेको बिमा गर्दाखेरि यो सूर्यज्योति लाइफ इन्सुरेन्सको इन्डोमेन्ट प्लान हो। यसमा बिमा शुल्क वार्षिक रु 1,02,020 रुपियाँ बिमा शुल्क भयो। वार्षिक उहाँले यति बुझाउनु पर्ने हुन्छ र यति बुझाउँदाखेरि लास्टमा उहाँले कति पैसा बिमामा लगानी गर्नुहुन्छ, त्यसबाट इन्कम जेनेरेट कति भएर आउँछ भन्ने सम्बन्धमा म क्लियर पार्दैछु साथीहरू। भिडियो एकदम इम्पोर्टेन्ट छ, राम्रोसँग हेर्नुहोला। अब बोनस दर चाहिँ यो पोलिसीको लागि सूर्यज्योति लाइफको 54 रुपियाँ छ 20 वर्षको टर्मको लागि। 20 वर्षको टर्मको लागि 54 रुपियाँ चाहिँ बोनस छ भने यो भनेको 1000 बराबर 54 रुपियाँ बोनस। अथवा 20 लाखको हो भने तपाईँलाई 5.4 हिसाबले हिसाब गर्नुपर्ने हुन्छ। अब यसरी हिसाब गर्दाखेरि लास्टमा कतिसम्म पाइन्छ भन्ने सम्बन्धमा जस्तै अब यतातिर जाउँ, बिमाको रकम 20 लाखै भयो, बिमितको उमेर यही 20 वर्ष, यो पहिला बिमा हालेको समयको मैले उमेर यहाँ राखेको छु, खास यहाँ 40 वर्ष हुन्छ। बिमा अवधि 20 वर्ष, बिमा अवधि 20 वर्षमा उहाँले वार्षिक आर्जित बोनस 20 वर्षपछि कति बोनस आर्जन गर्छ भन्दाखेरि अब यहाँ 20 लाख इन्टु 5.4 ले हिसाब गर्दाखेरि साथीहरू 1,08,000 वार्षिक बोनस भयो उहाँको। 1,08,000 चाहिँ वार्षिक बोनस आर्जन गर्ने। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 1,08,000 चाहिँ उहाँले वार्षिक बोनस जेनेरेट गर्छ यो पोलिसीले भने यहाँ उहाँले प्रिमियम चाहिँ वार्षिक कति तिर्नुपर्ने हुन्छ, 1,02,020 रुपियाँ चाहिँ उहाँले वार्षिक किस्ता तिरेर इन्कम जेनेरेट 1,08,000 चाहिँ वार्षिक बोनस उहाँले जेनेरेट गर्छ साथीहरू। अब यो वार्षिक बोनस जेनेरेट गर्दै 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 लास्टमा अन्तिममा आइपुग्दाखेरि उहाँले के हुन्छ भने कुल बोनस उहाँको कति हुन्छ भन्दाखेरि 1,08,000 चाहिँ उहाँको वार्षिक बोनस भयो। अब अवधि चाहिँ उहाँको 20 वर्ष साथीहरू, अवधि चाहिँ 20 वर्ष भएकोले उहाँले 20 वर्षमा टोटल बोनस कति पाउनुहुन्छ भने 21,60,000 चाहिँ उहाँको बोनस मात्रै आउँछ। हो, यही हो प्यासिभ इन्कम। यसो चाहिँ इन्कम जेनेरेट गर्यो यहाँनिर बिमाले। अब यहाँनिर साथीहरू अब कुल फिर्ता रकम कति हुन्छ त भन्दाखेरि कुल फिर्ता रकम चाहिँ बिमाको रकम 20 लाख प्लस बोनस 21,60,000 जम्मा टोटल गर्दाखेरि 41,60,000 भने उहाँले 20 वर्षमा बिमा गरेको 1,02,020 रुपियाँ वार्षिक किस्ता हालेको र त्यसलाई म्याचुरिटी 40 वर्षमा म्याचुरिटी हुँदाखेरि उहाँको 41,60,000 चाहिँ पैसा उहाँले पाउनुहुन्छ। अब यहाँ बोनसले प्यासिभ इन्कम जेनेरेट गर्यो कि गरेन, यो हो साथीहरू एकदम इम्पोर्टेन्ट कुरा बिमामा। अब अझ नोटमा मैले अलिकति तपाईँहरूलाई अझ थप जानकारी दिन चाहन्छु। यो बिमामा यत्रो इन्कम जेनेरेट गरेर पनि, बोनस जेनेरेट गरेर पनि तपाईँलाई यो बिमा अवधिभित्रमा के के सुविधा पाइन्छ त भन्दाखेरि यो सुविधाहरू चाहिँ सिआई 20 लाख अथवा कुनै किसिमको प्राणघातक रोग लाग्यो बिमितलाई यो अवधिभित्रमा भने 20 लाख रुपियाँ चाहिँ उहाँले उपचार गर्नको लागि पैसा पाउने। अब यहाँ चाहिँ नर्मल डेथ चाहिँ कति पाउने भयो उहाँले भन्दाखेरि 20 लाख प्लस बोनस। अब यो बिमा गरेको अब मान्छेको जीवन हो, रोग लाग्न सक्छ र मान्छे मृत्यु हुन पनि सक्छ। त्यसरी नर्मल रूपमा मान्छे जन्मेपछि मर्छ, स्वाभाविक हो, एक दिन अवश्य पनि मर्छ, तर ढिलो या चाँडो कहिले हो त्यो मात्र फरक कुरा हो। अब नर्मल रूपमा डेथ भयो भने, कोही मान्छेको नर्मल डेथ भयो भने उहाँले 20 लाख प्लस बोनस। अब यहाँ अर्को चाहिँ के छ भन्दाखेरि साथीहरू अझ बुझ्नुपर्ने यो बिमामा एक्सिडेन्टल डेथ बेनिफिट, यो बिमामा प्रायः जसो राइडर सुविधा भन्छ यसलाई है, यसैको लागि बिमा गर्ने हो। कोही मान्छेले बिमा गरेको केही समयपछि अथवा बिमाको अवधिको बिचमा त्यो मान्छे चाहिँ एक्सिडेन्टमा परेर मृत्यु भयो, दुर्घटनामा भएर मृत्यु भयो भने 20 लाख उसको बिमाको 20 लाख चाहिँ एडिबी दुर्घटना भएर मृत्यु भए थप लाभ र टोटल गरेर 40 लाख प्लस बोनस चाहिँ बिमाबाट परिवारले प्राप्त हुन्छ। त्यस्तै गरेर अर्को छ पर्मानेन्ट टोटल डिसेबिलिटीमा कोही मान्छे एक्सिडेन्टमा पर्यो तर मृत्यु चाहिँ भएन, तर उसको जिन्दगीमा हात खुट्टा पुरै रूपमा क्षतविक्षत भयो, काम गर्न नसक्ने भयो, जिन्दगीभर व्हिलचेयरमा बस्नुपर्ने भयो भने त्यो अवस्थामा पाउने सुविधा हो। पिडब्लुबी भनेको प्रिमियम वाइबर बेनिफिट पनि पाउने भयो, प्रिमियम छुट पनि पाउने भयो। एमआइबी मासिक इन्कम, मन्थली इन्कम बेनिफिट भन्छ यसलाई, मासिक आम्दानी पनि पाउने भयो। महिनामा 16,000 रुपियाँ उहाँले चाहिँ हरेक महिना उहाँले इन्कमको रूपमा पाउने भयो। र त्यस्तै गरी म्याचुरिटीको बोनस, म्याचुरिटी प्लस बोनस लास्टमा अन्तिममा चाहिँ पाउने भयो भुक्तानी चाहिँ 20 लाख प्लस बोनस। यो चाहिँ बिमामा हुने सुविधाहरू चाहिँ विशेष गरी हेर्नुहोस् है साथीहरू। त्यसैले मान्छेहरूले बिमामा तपाईँले लगानी गर्दाखेरि लङ टर्म रूपमा तपाईँले सोचेर तपाईँले लगानी गर्दाखेरि तपाईँको पैसा पनि बचत हुन्छ, तपाईँको पैसाले पैसा पनि कमाउँछ, प्यासिभ इन्कम भन्छ जसलाई। र तपाईँको भविष्य 40 वर्षपछि तपाईँले के गर्न चाहनुहुन्छ त्यो बेलामा तपाईँसँग राम्रो पैसा हुन्छ। त्यसैले साथीहरू यो हामीले बुझ्नुपर्ने चाहिँ यो नेट प्यासिभ इन्कम चाहिँ लास्टमा हामीले जति नै what is passive income भनेको छ, यही हो प्यासिभ। यो बोनस चाहिँ 21,60,000 चाहिँ वास्तविक रूपमा प्यासिभ इन्कम हो। हामीले मजासँग चाहिँ जीवन बिमाबाट प्यासिभ इन्कम गर्न सक्छौँ। यो चाहिँ तपाईँको सम्पन्नताको एउटा आधार पनि हो। त्यसैले समयमा बिमा गर्नुभयो भने तपाईँको धेरै राम्रो प्रगति हुन्छ साथीहरू। त्यसैले जीवन बिमा गर्नुहोस्। यदि तपाईँ पनि जीवन बिमा सम्बन्धी थप कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने साथीहरू मलाई सम्पर्क गर्न नबिर्सनुहोला। मेरो मोबाइल नम्बर 9818256023 अनि वाट्सएप नम्बर छ 9818256023। त्यसै गरी इमेल छ rot2015@gmail.com। साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much.